सामग्रीहरू चाहिँ यति छ, मासु, प्याज, मसला, मैदा हुनुहुन्छ। अनि छेपी पनि छ यहाँनिर। भाइले चाहिँ किमा काट्दैछ।
यो चाहिँ खोइ के को लागि अब बिस्तारी यसको आकार बनेपछि चाहिँ हामीले बुहारी आगो बाल्नुहुँदैछ।
मोमो रेडी गरियो त एकचोटिलाई। अब पाक्यो। ल है, हाम्रो यो झोल, आजको झोल स्पेसल बनाएको छौँ हामीले। चाखौँ चाखौँ।
दामी।
Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि मैले बेलुकाको 5 बजीबाट सुरुवात गरिरहेको छु र आज चाहिँ हामी भिडियो बेलुकाको गर्दैछौँ, किनभने आज मौसम साह्रै खत्तम छ गाइस, देख्न सक्नुहुन्छ, हेर्नु न मौसम राम्रो छैन है। अनि त्यही भएर चाहिँ आज चाहिँ मोमो खाउँ न त होइन जाडोमा भनेर चाहिँ मोमो खानु लागेको छौँ। अनि अस्ति नै लिएको हामीले सुँगुरको मासु थियो, 500 रुपियाँको लिएको मासु, अस्ति नै लिएको दिन खाइहाल्यो अलिकति। अनि अलिकति पनि निस्माले राखिरहेको थियो मोमो खाने भनेर। अनि आज चाहिँ मोमो बनाएर खाँदैछौँ। अनि त्यही हो, आपा आमा पनि आउनुहुन्छ अनि अरू को को आउनुहुन्छ अहिले भरे नै थाहा हुन्छ है, हेर्दै गर्नु होला। अनि के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि मेरो माइक चाहिँ अस्ति लिएको थियो हामीले दिक्तेलबाट, त्यो माइक चाहिँ बिग्रिहाल्यो, बिग्रियो कि के भयो भयो, चल्दै चल्दैन। अघिसम्म चलिरहेको थियो बिहानसम्म, अहिले लगाउँदा खासै चल्दैन। नचलेपछि चाहिँ मैले यत्तिकै भिडियो गरिरहेको छु। खोइ ओर्जी पऱ्यो कि डुब्ली पऱ्यो, त्यो गनाइरहेछ। फेरि गनाउनु पनि कस्तो भने त्यो किराहरू पोल्दाखेरि पनि गनाउँछ नि, त्यस्तै फ्लेभर आएर गनाइरहेको थियो कि जलो कि भन्छु म है। त्यो माइकको त्यो यहाँ लाउने चाहिँ होइन, त्यो मोबाइलमा एउटा लाउने हुन्छ कि कनेक्ट गर्ने हो, त्यो चाहिँ जलेछ के र। अनि त्यही भएर मैले यत्तिकै भिडियो गरिरहेको छु, के भयो भयो। सो तपाईँहरूलाई माइक हुँदा कि नहुँदा राम्रो आवाज आउँछ कमेन्ट गर्नु होला है त। अब के गर्नु है, बिग्रिहाल्यो यस्तो छ। सो त्यही हो, अब चाहिँ हामी मोमो बनाउनु लाग्छौँ। अहिले बेलुकाको 5 बजिसक्यो। अनि चट्ट घर चाहिँ यस्तो देखिरहेको छ हाम्रो। यतापट्टि उतापट्टि सिडी, यो सिडी चाहिँ हाम्रो त्यो सिडी मात्रै हो, तर हाम्रो बरन्डा भनेको चाहिँ यो परको जुन किचनको भाग छ त्यो किचनकै भागदेखि सिधै यता आउँछ है त। अनि यहाँभित्र एउटा चुल्हा बनाउनु पर्यो, किनभने पानी पर्ला जस्तो छ। पानी पऱ्यो भने चाहिँ हामीले बाहिर बनाइरहेकोले त्यो उमा चाहिँ फेरि पानी चुन्छ यहाँनिर। अनि त्यही भएर चाहिँ अहिले चुल्हा पनि बनाउँछु म। यहाँनिर बनायो भने फेरि त्यहाँनिर सबै पानी चुहेर भरे नपाकी कुदाउनु पर्छ। त्यही अनि भित्र नै एउटा चुल्हा बनाउँछु, हेर्दै गर्नु होला। अनि भित्र अघि चुल्हा बनाउनु पऱ्यो भन्दै थिएँ मलाई चाहिँ, फेरि ठ्याक्क माइक चेक गर्दा गर्दा गर्दै बनिएन। अनि त्यही भएर चाहिँ अब बनाउँछु म चुल्हा चाहिँ। अँधेरो छ गाइस, यस्तो छ। अब यहीँ चुल्हा बनाइराख्नु पऱ्यो। यहाँ चाहिँ म चौका भन्छ, एउटा चौका बनाउनु पऱ्यो भनिरहेको छु, किनभने चौका बनाउँदा धुवा यता आउँदैन, यता पनि जाँदैन, धुवा धेरै जस्तो चाहिँ बाहिरै जान्छ कि। त्यही भएर यो चाहिँ चौका बनाएर गर्नु पऱ्यो भन्ने प्लान छ। चट्ट यता बस्ने ठाउँ छ।
अहिले चाहिँ हामीले यहाँ तिल भुट्नु लागेको छौँ है गाइस। यो चाहिँ एकदम भुटेर बनाउनु पर्छ रहेछ। हामीले पहिला चाहिँ सुरुमा नभुटी चडाप चडाप बनाएको थियौँ। लगभग 1 महिनै 2 महिना हुनु लाग्यो मोमो नखाएको पनि। चुप्पी कहाँ? ए फुपू आउनुहुन्छ।
के हो?
तिल बुवा।
हजुर।
तिल। यसरी पीडा भएको छ है। चाचा अँ।
चुल्हा यस्तो बनाइयो है गाइस हामीले, यो पानी बाहिर पानी पर्छ भनेर जोगाड गरेको।
अडिँदैन पनि, अडिँदैन नि। यहाँ अघि कराई पल्टेर कसरी भुट्छ नि जानिएन हौ।
लड्छ
यस्तै होला।
ल तिल चाहिँ भुट्यो।
कहाँबाट ल्याएको तिल चाहिँ?
होइन होला हौ।
किनेर ल्याएको अस्ति, कहिले हो
कति पर्छ?
ससुराल जाँदाखेरि। खोइ कसरीको केजीको?
है हामीले अस्ति दिक्तेलबाट बन्दा लिएको छौँ। यो चाहिँ के भन्छ मोमोमा हाल्नुको लागि। अनि साग पनि छ अलिकति।
आइया
ए हाम्रो यो मोमो बनाउने सेट, मोमोको डिजाइन के भन्छ नि, सामग्रीहरू चाहिँ यति छ। मासु, प्याज, मोमो मसला, मैदा अनि यो तिल, यो तिल हो गाइस, देख्न सक्नुहुन्छ। अनि छेपी पनि छ यहाँनिर।
मासु ल।
तपाईँ मासु काट्ने, म प्याज काट्छु है। ल।
बाहिर चाहिँ पानी पर्न थाल्यो है, यहाँ बत्ती यहाँ छ।
ताजा हुन्छ मासु।
पानी चाहिँ हाम्रो तप्कान यहाँनिर झर्ने रहेछ यहाँनिर। अनि यो बनाउँदैछु। पानी आयो, के ल्याउनु गएको? ओहो धनियाँ ल्याउनु भयो गएछ त छोरी त पानी झर्ने। अब यहाँनिर काम गर्नु लागेको है त हामी चाहिँ।
जाऊ जाऊ कोको भएकोमा
ल है हजुरहरू, अब गर्नु लागि काम चाहिँ, तर फेरि यो छेउमा लिएर चाहिँ देखाउन सकिँदैन हामीले अहिले। अलिकति सबैजना ल्यामधुमी गरिँदैछ। मोमो के भन्छ यो मैदा 2 केजी छ, 2 केजी हालिँदैन, 1 केजी हाली मात्रै बनाउँछौँ।
बस्नु है बेबी, हल्ला छ।
फेरि के छ भने ठ्याक्कै यो हाम्रो माइक चाहिँ बिग्रेर खत्तम भयो, एकै दिनमा बिग्रियो अचम्मको। त्यत्तिकै राखिराखेको लगाउँदा त खासै।
अहिले चाहिँ यहाँ अप्ठ्यारो भइरहेको मलाई।
होइन होला हौ, होइन होला हौ।
बेबी।
हजुर
सैला बाबा अरे ल, होइन होला हौ।
ए नहाल्नु न, अहिले नगर न, यहाँ धेर भइरहेछ पानी।
त्यो राख त।
ल है गाइस, हाम्रो भाइले चाहिँ किमा काट्दैछ, मैले चाहिँ उता पिठो मुछिसकेँ, निस्माले यहाँनिर प्याज काट्दैछ।
कुकुरलाई बोलाउँछ, पानी गयो सुन्छ अब चाहिँ कुकुरलाई।
हो भन्दै बोला त।
ल है गाइस, हाम्रो चाहिँ मैदाहरू पिटिसक्यो। अनि यहाँ किमा चाहिँ चटपटे यस्तो भएछ। अनि उतानिर तेल पनि खाइरहेको छौँ, तेल पनि हालिदिउँ भनेर चट्ट। ल तेल हाल्यौँ, अहिले मुछ्ने हो। पिठोहरू सबै रेडी भयो। हाम्रो यहाँनिर अब चौका बनाउनु पर्ने छ। यो चाहिँ हामीले साधारण अहिलेको लागि हालको लागि बनाएको मैले अघि हतार हतार चुल्हा चाहिँ, यो चाहिँ परदेशी चुल्हा भनौँ न, बाहिरतिर यस्तै हुन्छ कता कता हिँड्दा होइन, नत्र चाहिँ अघि बनाएको भए चाहिँ खरानीहरू अडिन्थ्यो। हतारमा के आज पानी परेर अनि हतार हतार गरेको। निस्माले मुछ के गर्छ बेल्छ, म चाहिँ डल्ला पार्छु मोमो। हाम्रो फेरि यहाँ हिजो लिएको माइक फ्याट्टै आज के भएर त बिग्रिहालेछ। बिहानसम्म चलिरहेको थियो, अघि यसो भिडियो गर्छु भनेर बनाउँदा त एकैतालमा प्याट्टै गइहालेछ, तनाव भयो। अनि यो चाहिँ 1600-1700 लगाएर लिएको, आज बिग्रियो। दाइ पसौँ त, हाम्रो पाहुना दाइ आइसक्नुभयो। अनि के छ दाइ, हाम्रो दाइको फेसबुक आइडी राखिदिउँ त,
मेरो चाहिँ है मार्गी लागेर हजुर आज
फेसबुक आइडी राखिदिउँ त दाइ।
फेसबुक आइडी भन्दा नि आज गर्मी भयो कि हाफ प्यान्ट र उमा टी सर्टमा मात्रै गएको मान्छे सिस्नुले सिस्नु, फेरि नाम पनि फेरि सिस्ने खर्क सिस्ने सिस्ने
हजुर, सिस्ने खर्क घाँस काट्दा हिँड्छ।
बिजोक चटपटे किमा चटपटे।
ल यसो गर्नु त दाइ, खाउँ खाउँको भयो त दाइ।
यो चाहिँ खोइ के को लागि अब बिस्तारै यसको आकार बनेपछि चाहिँ हामीले यसको अब के बन्दैछ भन्ने कुराहरू चाहिँ होइन जान्न सकिन्छ।
अनि दाइलाई यसो मैले क्यामेरामा किनेको छु है आजकल चाहिँ, हिजो आज
यहाँ बुहारी हुनुहुन्छ, यहाँ साइला।
हाम्रो माथि खाना खाइसक्यो कि हो,
खै मार्गी छैन, मार्गी लागेर म चाहिँ विशेषै।
बबाल भयो दाइ यो त किमा त है।
हो हो यो त चटनी। अब यहाँ के बन्ने?
अब यहाँनिर चाहिँ हामी मोमो बनाउँदैछौँ है त दाइ, मोमोको लागि हो।
एहे मोमो भयो। हट्टी सल्लै गएर के हो यो फेरि मोमो?
दाइलाई मैले हिजो निम्तो गरेको छु, मन चोर्नुहुन्छ
यो भिडियो चलाउने म कुरो गर्दैछु, साइलाले फेरि। ल यहाँ चाहिँ आज हाम्रो निश्चल निस्मा आइस्माको निवासमा चाहिँ मोमोको परिकारहरू बन्दैछ। ओहो अहिले चाहिँ खतरा बनाउनु थालिसकेछ है साइलाले पनि।
मैले
हो पहिला हेर्दा त्यत्रो यत्रो
ठुल्ठुलो लाग्थ्यो पहिले,
धेरै ठुल्ठुलो। बुहारी किन लजाउनु भयो?
सिधै सिधै भर्खर।
होइन
यो त्यो तपाईँले भिडियोमा देख्नुहुन्छ नि, बनाउने यत्रै हो कि भरे पकाएपछि ठुल्ठुलो हुन्छ कि फुलेर
त्यो उयो भएर के भन्छ फुलिएर। म चाहिँ अब बेरोजगारी सङ्घको अध्यक्ष भएर पनि साइलाले घरिघरि काम दिन्छ क्यामेराम्यानहरू। अब ठिकै छ, यो पनि गरिराख्नुपर्छ।
फ्युचरमा होइन काम दिन्छ दाइले। दाइ क्यामराम्यान खतरा गर्नुहुन्छ है, पहिला पहिला धेरैवटा सिरियलमा पनि काम गर्नुभएको छ क्यामेराको,
यति भनेपछि झन् नखर बाउलीहरूले त उखर बाउलो गर्छ त फेरि मोरी नक्कलीहरूले।
सिरियलमा पनि धेरैवटा सिरियलमा काम गर्नुभएको छ क्यामेराको।
दुईजना मात्रै हो?
अनि सुरु सुरुमा दाइले पनि भ्लग बनाउनुहुन्थ्यो कि, अनि भ्लगमा पनि दाइले काम गर्नुभएको।
र यहाँ
अनि भनौँ एकदमै यस्तो क्षेत्रमा चाहिँ दाइ अलिक अब्बलै हुनुहुन्छ। म त भर्खर 1 वर्ष 2 वर्ष हुँदैछ, दाइले चाहिँ 5-6 वर्षै पहिले योगदान दिनुभएको थियो।
कसले?
ल
यसले चाहिँ खै माथि नै गएको थियो त, कहाँबाट आएको तपाईँहरू?
अब म चाहिँ के देख्दैछु भने यहाँ हाम्रो भाइ बुहारीले यति राम्रो मोमो बनाउँदाखेरि चाहिँ आउने दिनहरूमा चाहिँ एउटा
होटेल
कस्तो है ठ्याक्कै है।
सोचिरहेको छु मैले दाइ, चखियामा एउटा घरेली दिनु ल तपाईँको
होइन
क्यामरामा मागेँ कतिको हाम्रो दाइहरूले फुल रहेछ भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ है। अब दाइ फ्रीमा म दाइ हो, अब पैसा पनि म दिन्न, एउटा घरेली चाहिँ दाइको छ कि दाइ चखिया भन्ने ठाउँमा चाहिँ जग्गा छ, त्यहाँनिर चाहिँ दाइलाई एउटा जग्गा फकाउँदैछु मैले हिजो आज, किन मिठो मिठो खुवाउँछु भन्ने कुरा चाहिँ यहाँ बुझ्नु होला।
हजुर। अब मैले हुँदैन भने नि कस्तो कन्जुस रहेछ भन्ने कमेन्ट पनि आउँछ होला है। हुन्छ भन्यो भने नोक्सान हुन्छ कि कसो हो होइन।
कसो हो?
यो चाहिँ अब साइलाले पछि होटलमा पनि यो मोमोहरू चाउमिनहरू अब विगत केही महिना अगाडि चाहिँ मुङबाङ कि के अरे साइला जस्ता विभिन्न परिकार बनाउने अनि दर्शक श्रोताहरूलाई दर्शकवृन्दहरूलाई चाहिँ मनोरञ्जन दिने कामहरू गरिराख्दा चाहिँ यो पछि होटल व्यवसायमा पनि एउटा राम्रो उज्जवल भविष्य देखिरहेको छु मैले चाहिँ।
हामीले चाहिँ मोमो बनाइसक्यौँ है गाइस। अब फेरि अझै छ, यो चाहिँ यति बसाइदिइराख्ने हो, अनि बसाउनु एकचोटिको लागि भयो। अब अर्दैन यहाँभन्दा, यो पाक्दा पाक्दै यति बनाइसकिहाल्छौँ हामी। ओइ
अब त्यो पनि भोटिहाल्यो। दुलो बनाउनु जान्नुहुन्न क्या तपाईँहरू? खोइ भुटो चाहिँ बिर्को चाहिँ।
यता
ल यता आगो पनि बलिसकेको छ
मोमो हाल्नु है त दाइ, चट्ट लाएर। लगभग हामीले यो 2 महिना लाग्यो होला मोमो नखाएको।
हो।
माथि झरेदेखि घर बनाउनु थाल्यो धमाधम।
माथि झरेपछि कि तल झरेपछि
हजुर माथिबाट यहाँ झरेपछि, माथि झरेपछि हुन्छ।
म पनि मान्छे फसाउनु त फेरि ए कुरै मिलेन।
हजुर
अब आजको निस्मा निश्चल निस्मा आइस्माको मोमो कुकिङ निवासमा चाहिँ आज पुरा रेडी भइसकेको छ। म पनि आज यहाँ यसो अब आएको छु।
सघाउनु होइन, यहाँ उ गर्नु नि त दाइ, यसो गर्नु कि ठाडो भिडियो बनाउनु एउटा।
के को सघाउनु बुहारी आगो बाल्नु हुँदैछ।
मोमो रेडी गरियो त एकचोटिलाई, अब एकचोटिलाई झन्डै पुग्छ। यहाँ छ किमाहरू छ अझै, आज जे होस् छिटो भयो, किनभने दाइले आएर एकदम हेल्प गरिराख्नु भएको छ।
ओह,
यति हेल्प भएपछि चाहिँ अब छिटो हुन्छ कि काम गर्नु पनि।
अहिले दिन्छु।
ल ल ल, हाम्रो मिसलाई मैले हस्तान्तरण गरेँ।
घरका गृहमन्त्री, होम मिनिस्टर,
हो सही।
होम मिनिस्टर, गृहमन्त्री।
र फेरि आफ्नै कामतिर लागिन्छ एकछिन। छ नि किमा, आहा किमा चाहिँ दामी छ कि आजको मिठो चाहिँ कस्तो छ गनाउँछ।
अब राम्रो मान्छेले बनाएपछि त्यस्तै हो।
हेर्नु त कत्रो भन्छ मलाई, म राम्रो छु अरे क्या।
राम्रै भएर त बुहारी आइरहेछ त साइला,
होइन नि दाइ,
होइन नि?
म राम्रो छैन नि।
बुहारी नभएको भए कमेन्टमा कति साह्रो आउँथ्यो।
हजुर होइन, आउँदैन थियो दाइ, मलाई भेट्दैन नि केटीहरूले, जबरजस्ती भयो त मैले त उतो गरेको।
दुई तिनवटा लाइन लाग्छ भन्नु न।
हो,
कहिले हौ लाग्दैन नि
अहिले टापो ल्याऊ भनाउनु ल्याउ छ होला के।
त्यो भन्यो, म त्यस्तो छुइनँ नि दाइ।
होइन साइला त्यस्तो छैन भरि, एकदम जिम्मेवारी निभाउने व्यक्ति चाहिँ लाग्छ साइला। अर्को मुल्की व्यक्ति हाम्रो
कि भात खाइसक्नु माथि
यिनीहरूले घरै बिर्सिहाल्ने।
मिलना र यता कान्छी बहिनी मेलिना।
मेलिना
खै उल्टो भएछ हौ
खाना खाइसक्नु।
खाना खायो?
कान्छी खाना खाएको रे।
खाएको अरे? तिमीले पनि खायो?
कहाँको?
मेरो भदैनीले खाएको हेर फेरि लजाउँछ म त।
म एकचोटि घर पुगेर आउँछु ल,
आउँछ होला नि।
बिर्स्यो कि क्या।
आउँछ।
हाम्रो चाहिँ मोमो बनाइसक्यौँ मैले, त्यति मैदा उब्रिरहेको त्यसलाई चाहिँ मैदाको थुक्पा बनाउने निस्माले भोलितिर।
यहाँ चाहिँ यहाँ राख न।
अनि यहाँ चाहिँ हामी आमा पनि आउनु भएको छ यता, आपा पनि हुनुहुन्छ यता। अनि यो चाहिँ अघि मासु काट्दा उब्रेको हड्डी पोलेर खाँदैछौँ, भोक लाग्यो हल्का। अनि
मैले पनि निकै मनाएकै भात खाएँ।
आयो।
दबाई भन्दै।
ए मासु खोजेको, मासु त भएको।
साह्रो घाँटी कस्तो।
क्या खाएको मासु? यता कान्छी हड्डी खाँदै।
है, अघि आँखाको दुखेको के गरेर
के हुन्छ? के हुन्छ?
ताज हुनुपर्छ नि।
मेरो त पैसा आउँछ।
हामी चाहिँ अब यहाँ मोमोको तलको माथि माथिको तल बनाउनु लागेको छौँ। यसो गर्दा छिटो पाक्छ।
अच्छा।
भाइ चाहिँ यहाँ फिल्म हेर्दैछ।
यो कस्तो कप्टी छ के, उठि नै मान्दैन।
यसो गर न, डाइरेक्ट दुई तल निकाल्दा हुन्थ्यो नि।
ऊ पोल्यो नि, पोलेन नि।
पाक्यो त, अलिअलि पाक्दैछ।
वाउ मोमो।
फेरि भन त, यता हेर त। वाउ मोमो, हाम्रो छोरी फेरि मोमो लभर नि। यता हेर त, मोमो फेभरेट नि तिम्रो।
हजुर भन, हजुर।
आपा यता छ। अनि यहाँनिर अझै एकचोटि पकाउनु बाँकी नै छ।
हजुर बाबा भन।
अब चाहिँ हामी रस बनाउनु जान्छौँ बाहिर। हाम्रो राखन धारनको सामानहरू यता छ यहीँ।
त्यो त मसलाको भत्ता।
लगाइ चाहिँ हामी चाहिँ यहाँ अब रस बनाउनु लागेको छौँ है त। अनि आज चाहिँ हामीले तिल भुटेर पिसेको छौँ। अस्ति नै सुरुमा हामीले हतार हतारमा त्यत्तिकै गरेको थियौँ भने आज चाहिँ पुरा
बेबी कुन दिन
मैदा पनि मिसाएको छौँ आज चाहिँ अलिकति।
छोड्नु न आया।
ल है गाइस, हाम्रो आजको रस ढुट्टेछ त,
ए ढुटेको छ। जाउ जाउ झुम्रो लिएर आऊ छोरी, कराई ततिएछ त्यो पातलो छ कराई।
ढुङ्ग्रो कहाँ छ?
यहाँ छ
ढुङ्ग्रो चाहिँ भनेको ए लु लगिदिनु हो त्यही अरे त्यही।
ल आफै लानुपर्छ।
ल ले यसो नगर्नु बेबी बेबी बेबी।
रस पनि बनाइयो है त हामीले। अब अलिक हालेर उमाल्नुपर्छ, नत्र बाकुलो हुन्छ। पुतली हेर्नु न गाइस, पुतली बत्तीभरि। यो पुतली चाहिँ सेतो मात्रै देख्छ के र। के छ छोरी?
ठिक छ भन, ठिक छ भन।
Hi hello.
के हो, काँडा पर्यो, काँडा पर्यो।
माथि खनेर लाउनु पर्ने
गाडम गुडुम गर्दैछ, पानी आउँछ कि क्या।
आउँछ होला।
आज त बाक्लो भएछ।
अनि त्यो पल्लो पनि चित्र दिएर यहाँ माथि लाउनु आउँदा हुनु। अब मको छोराछोरी बाउले कुरो कुरो चित्र हुँदैछ बिहानदेखि म खर काट्नु जानु पऱ्यो।
एकदिन काट्नु
अब चाहिँ हामी यहाँनिर मोमो पाकिसक्यो एक सेट। अब यो निकालेर फेरि अर्को सेट हाल्छौँ अनि आपा आमा भाइहरूलाई सबैलाई खुवाएर अनि फेरि पाकेपछि म चाहिँ खान्छु।
बेबी बस ल,
यसरी गम गम खनाउने गाइस। जोस मोमो पाक्यो। वा अरे
ढोग्नु पनि पर्छ।
पानी त जिरोमा झरेको थियो अरे नि त, पानी थपौँ। अब यहाँ फेरि हाल्छौँ गाइस हामी, तेल नहाल्दा पनि हुन्छ होला। तिमीसँग आमा हौ तल हुनुहुन्छ है।
बस्नु न छोरी तल गुन्दीमा, म ल्याइहाल्छु मोमो।
बस्नुहोस्, पलेटी ठोकेर बस्नु कोकुसँग।
यहाँ बस्ने।
मोमो चाहिँ यहाँ छ है, यही चाहिँ गप्लक गुप्लुक एक ठाउँ खनाएको अट्दैन यो। तिमीलाई
के भयो फुपूलाई फोन गर्नु?
त्यही माथि हालिदिनु टक्रुक टक्रुक।
हेलो फुपू, मोमो पाएको छिटो खान आउनुहोस् है फुपू। हस् हस् भन्नुहोस्। हस् अरे।
ढुङ्गे बाहिर गर्दै थिएँ।
के गरेको होला? ए यहाँ तल गुन्डीमा बस्नु, यहाँनिर आउनु, यहाँनिर धुवा हुँदैन।
ओहो झोलैकै ठाउँमा लाउँछु ल, झोलैकै ठाउँमा लानु पर्यो।
बत्तीलाई पहिले दिइहाल, बत्तीलाई पहिले दिइहाल।
झोल लगाइदिनु कि
छोरी त मोमो लभर हो नि त होइन, आवाज नै नगरी।
ल है हाम्रो यो झोल, आजको झोल स्पेसल बनाएको छौँ हामीले।
फिरो के छ
तिमी पनि खाँदै गर।
अहिले चाहिँ म थाल्दैन।
यहाँनिर राख न यहीँ।
ल
सिलिन्छ उसो।
अब
भाइ,
आपालाई
आपा,
एक्लै।
आमा, म थाल्दै आउँछु है।
मोमोको भुँडी।
तातो छ,
किन सबै उनीहरूको त
झुक्केर
अन्त मोमो
चाखौँ चाखौँ।
दामी भएछ दामी। खै खै यहाँ यहाँ यहाँ। ल
हो काँटाले घोच्ने अनि खाने ल।
हस् भन।
कस्तो छ?
मिठो बना न।
मुख होट्ला। मम्मी पानी थाल धुनु जानुभएको क्या? त्यति खाऊ, ओप्पो गरेर खानु है। त्यो खानुभयो भने फेरि दिनभरि अरे हस्।
खाने बेलामा त चट्ट मोबाइल रोजेर खाने। कस्तो छ?
के
ल है हामी पनि खाँदै गर्छौँ। अनि माइला दाईहरू पनि आउनुहुन्छ अहिले, शक्ति दाई पनि। त्यो पर एकजना मान्छे पुऱ्याउनु जानुभएको छ, आएपछि अनि उहाँ पाक्दैछ।
साग यता त
झोल्लायो ल, अब झोलाइदिउँ।
ल है गाइज, हामी पनि यसो लिँदै गर्नु पऱ्यो, तर ठ्याक्कै लाइन गइहाल्यो। लाइन गयो, अब फेरि पुतलीहरू आउँछ कि लाइन गएर बत्तीमा गाह्रो छ। तातो कतिको छ। ल खाइम है त। म त मिठो भएछ है,
दामी भएछ नि मोमो त।
त्यो उम्रेको भयो, आगो पो रहेछ। भुटुर भुटुर गरेछ भने म त हावा पो आउनु थालेछ।
अलि नुन ला लागेको हो कि नलागेको हो? लागेको नि।
ठिकै रहेछ, बिग्रिन बिग्रिनु।
अलिक कम छ।
लु खाऊ खाऊ। आइया मेरो हातमा राख्नु कति हातमा र।
बिस्तारो खाऊ है छोरी।
के मारेको, के चपेको?
अझ चाहिँ हाम्रो यो बन्दामा एकदम मिठो भएको छ।
अझै दिनु बेबी पानी।
खानु खानु।
है हामी चाहिँ खाइसक्यौँ। हाम्रो दाईहरू भर्खर आइपुग्नु भयो, भिज्दै भिज्दै भिज्दै।
हामी चाहिँ
त्यहाँ पर एकजना अलपत्र परेको दाईलाई पुऱ्याउनु जानुभएको थियो हाम्रो परतिर गाउँमा। अनि बल्ल बल्ल आइपुग्नु हो, भिजेर लुफा हुँदै। बाहिर पानी परिरहेछ फेरि चट्ट हेर्दै। अनि हेर्नु न बलिस सबै भिज्यो। अब पछि यहाँनिर हाम्रो बरन्डा निस्केपछि मात्रै यहाँसम्म बरन्डा आउँछ, त्यही पछि मात्रै यो भिज्नु छोड्छ, नत्र अहिले चाहिँ यस्तै हो। ल सबै हामी चाहिँ यहीँ छौँ। अनि पानीले दह्रो कुट्यो दाइ,
पानीले मात्रै होइन, यो थार्कीको उकालोले दह्रो सास बढाउनु बल्ल बल्ल आइपुग्यो।
सास परेर
फेरि त्यो मोटेको
गाह्रो छ है त। अब दाईहरूलाई पनि यसो खुवाउनुपर्छ, पानी हाम्रो पाकिसक्यो। आवाज सुनिएको छैन होला। यहाँ मोमो झिक्नु लागेको छु, दाईहरू थाकेर आउनु भएको छ दुई भाइ।
गाह्रो छ बस्दा होला बस्नु पर्यो, बुढालाई यतिकै छ के गर्नु त। अनि राति झर्नु पर्ने त अब हामीले खानु पऱ्यो होइन। तङ्गिने पनि ठाडो छ नि त, त्यो काँचा है।
मान्छेहरू हाई किन गर्छ? होइन हाई गर्नु त।
अब त आएपछि हुन्छ फेरि नाट हाई गर्नु हुँदै हुँदैन, आउँदाखेरि चाहिँ फेरि राम्रोसँग
मान्छे मात्रै होइन, कुखुराहरू त हाइगर्छ। कुखुराहरू हेरेर त हाइगर्छ।
यसरी गर्छ।
फेरि एकजनाले गरेपछि अरूलाई आउँछ नि है।
हाई त फेरि सबैलाई मलाई आएन त।
के लागेको छ भन्छ।
ल लिउँ है त दाजुहरू।
झोल मोमो है हामी चाहिँ अब खान थाल्यौँ। अलिक तातो छ फेरि खप्पै खानु मन लाग्यो।
अब फेरि वडा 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 के कसो भयो नि?
मोमो त एकदम खतरा छ।
साइला दाईको मोमो पसल भन्ने होटेल खोल्छ, बाहिर खान्छ कि नखाने?
को
बटकोमा
नभन है।
कमान्डोहरू दुईजना होइन, अनि दुईजना कमान्डोहरू
दुश्मन
हान्नु पऱ्यो है सपनामा।
विचार गर्दैछु मैले।
ल गाइस, अहिले चाहिँ हामी मोमोहरू खाइसक्यौँ अनि सुतिसकेको आमाहरू पनि निस्किनु भयो, शक्ति दाई पनि झर्नुभयो। अनि हाम्रो यो माइकको चाहिँ यो हुन्छ कि एउटा यो चाहिँ फोनमा लगाउनु पर्छ यो, अनि बल्ल उ त्यो माइकले टिप्ने हो। अनि यो चाहिँ के भएर बिग्रियो बिग्रियो अचम्म लागिरहेछ मलाई। लिएर एक दिन भिडियो बनाएको, दुईचोटि भिडियो बनायो होला, त्यस पछाडि बिग्रिहाल्यो, यो गनाउँछ फेरि हल्का। यो जल्यो जस्तो लाग्यो मेरो विचारमा, के कारणले जल्यो त्यो पनि ठ्याक्कै थाहा भएन। हिजो अस्ति लिएको त्यही। अनि आज चाहिँ अब यो घरमा झरेपछि आमा आपासँग फर्स्टचोटि म म खायो। हामीले पनि एक महिना लगभग भयो होला म म नखाएको चाहिँ। अनि आज चाहिँ यसो खाऊँ न त भनेर अस्तिदेखि निस्माले मासु राखेको थियो अलिकति, आधी केजी जति। अनि त्यो मासु, अनि अस्ति हामी दिक्तेल जाँदा काउली लिएको थियौँ, अनि त्यो काउली अनि यता त्यता सबै किसमिसहरू मिसाएर बनाएर खाइयो। अनि सबैमा thank you so much हेर्दै हुनुहुन्छ भने। अब चाहिँ तपाईँहरूमा छुटिराखौँ यो भिडियोमा चाहिँ। Good night.